Another vlog. आजको भ्लग चाहिँ म राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जमा आएको छु र त्यहाँ बनाउँदैछु। र आजको भ्लग चाहिँ असम नै छ अब भनौँ। मेन कुरा चाहिँ म एक्लै छु, सोलो ट्राभल हान्दैछु अनि अमेजिङ छ। आज चाहिँ मेरो पुरै टिम यहाँ बिहानै आइसकेको छन्। म एक्लै अलि पर्सनल कामले गर्दा अलि टाढा ढिलै भयो अनि जसले गर्दा मलाई नयाँ कुरा पनि सिक्न मौका भेटियो। And I'm travelling alone and चाहिँ सबैजना टिमहरू चाहिँ बर्दिया समर्थ बर्दिया एडभेन्चर रिजोर्टमा हुनुहुन्छ। अहिले म भर्खरै टिकट किनेको छु एउटा बर्दिया राष्ट्रिय निकुञ्जभित्रको र हाम्रो टोली चाहिँ त्यही होटलमा छन्, जो चाहिँ यहाँबाट अलि धेरै टाढा छ। हेर्नुभयो, भ्यू चाहिँ एकदम असम छ। त्यही भएर मलाई मेरो मन चाहिँ जस्ट लाइक भिडियो बनाऊँ भिडियो बनाऊँ भयो। त्यही भएर म भिडियो बनाएँ। एक्लै छु, मजा आइरहेछ एकदम, रियली इन्जोइङ। अहिले बिहान चाहिँ 11 बजीदेखि हिँडेको, अहिले चाहिँ 2 बजिहाल्यो पुग्न पुग्दा। अनि त्यो बिचमा के के भयो त्यसको बारेमा अलिकति भनिदिउँ, त्यहाँबाट के के सिकेँ। सो म चाहिँ फर्स्ट गाडी समातेँ, के भन्छन्, त्यहाँबाट कोहलपुरको लागि। कोहलपुरसम्म पुगेँ। सो कोहलपुरसम्मको 35 25 30 भाडा सबैलाई थाहा छ। त्यसपछि म चाहिँ बर्दिया त्यहाँ के भन्छन् कोहलपुरबाट बसेको एउटा गाडीले, त्यहाँ मिनी माइक्रो हुन्छ जसलाई भन्छन्, त्यसमा 150 रुपियाँ लियो अनि ठ्याक्कै बर्दियाको गेट नियर रोकियो। त्यसपछि त्यहाँदेखि कति भित्र छ मलाई टाढा म थाहा थिएन। अनि सोधेँ अटोवालाले, अटोले भने 500 रुपियाँ एक्लै छु भनेर रिजर्भमा जान्छ 500 रुपियाँ भनेको। मैले धेरै भएको, मलाई एक्ज्याक्टली थाहा पनि छैन कि कति हो भने, कति टाढा छ। एक्चुअली एकदम धेरै टाढा छ। 500 रुपियाँ चाहिँ महँगो हो, त्यो त हो, तर टाढा चाहिँ धेरै टाढा छ भित्र। अनि त्यसपछि ऊ मानेन, यताउता गरेर 200 रुपियाँ मान्यो। आयो, बाटोभित्र खोजिरहेको छु खोजिरहेको छु, एक्ज्याक्टली ठाउँ थाहा भइरहेको छैन। 50 100 रुपियाँ फेरि एक्स्ट्रा लियो, 300 दिनुपर्छ भनेर त्यो भयो। अनि कति धेरै बोलिदिएँ है या, एकछिन शान्त। सो मेमोरिजलाई अलिकति झन् राम्रो बनाउनलाई म बिच बिचमा टाइम ल्याप्स भिडियो पनि बनाइरहेको छु। अनि ट्राभल गर्दा गर्दा it's like म ट्रेकिङ गरिरहेको छु, एक्लै सोलो हान्दैछु। अनि अलमोस्ट आधा घन्टा भनौँ हिँड्दा हिँड्दा एक्लै। जे होस्, कोहीले भन्छ नि राम्रो जे हुन्छ राम्रैको लागि हुन्छ, मेरो लागि पनि राम्रैको लागि भएको छ। त्यो रिक्साले त्यही राष्ट्रिय निकुञ्जनिर नै छोडिदियो, बिहान अफिसले छोडिदियो, तर म यो भ्लग बनाउने मौका पाएँ, किनभने त्यसरी एक्लै त घुम्न पाउँथेन। गाडीमा आउँथेँ यदि अफिसको टोलीसँगै, रिक्सामा आउँथ्यो भने त्यसले डाइरेक्ट छोडिदिन्थ्यो। सो जसले गर्दा म हिँड्न पाउँथेन, ट्रेकिङ गर्न पाउँथेन अनि यो मोमेन्टलाई इन्जोय गर्न पाउँथेन जुन मैले अहिले इन्जोय गरिरहेको छु। सो म सबैलाई सजेस्ट गर्छु, whenever you come here, just travel alone, हिँड्नुहोस्, ट्रेकिङ गर्नुहोस्, जुन कुरा एकदम राम्रो हो। रमाइलो धेरै ट्रेकिङमै हुन्छ, गाडी बाइक त चलाइन्छ चलाइन्छ नि धेरै। So again time lapse. म यो ठाउँमा आएको छु, त्यसमा लेखेछ कुन साइडबाट कता जाने। तर यहाँ समर्थ सम्राट होटल के भन्छ, समर्थ होटलको बारेमा केही दिएको छैन। म कता जाउँ कता जाउँ हेर्नुहोस् न, कसैलाई कल गर्नुपर्छ। I have to call someone.
A few moments later.
भर्खर फोन गरेँ, कोहीले फोन उठाएन। अब एकजनालाई सोधेँ अनि उहाँले भन्नुभयो यो साइडबाट जाने हो। ब्याकग्राउन्ड हेर्नुहोस्, यो साइडबाट जाने हो। सो स्ट्रेट गएर छु, बहुत धेरै हिँड्नु परिरहेको छ, मेरो खुट्टा पेन हुन थालेछ हिँड्दा हिँड्दा। यति धेरै हिँड्ने बानी भई छैन, त्यही भएर अलिक गाह्रो भइरहेछ। खुट्टाको माबेहन एक भइसकेको छ। फेरि time lapse. Yeah, so finally I am reaching towards my goal. Goal भनिरहेको छु, आफ्नो डेस्टिनीमा पुग्न लाग्छु। र म यो प्लेस चाहिँ असम छ। त्यत्रो कल, त्यत्रो मान्छेलाई सोद्धा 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 बिस्तारै पुगिहालेँ।
हालिन्छ जस्तो लागिरहेछ, अझै पुगेको छैन। हेर्नु न हालत कस्तो भइसकेको छ, गर्मी यति धेरै भइसक्यो। एकछिन अगाडि पानी पर्ने अवस्था थियो, म लुकाएर बसिहालेको थिएँ, क्यामेरा पनि बचाउनु पर्ने थियो, त्यही भएर। साइड साइड रिभर पनि देखिरहेको छ, एकदम राम्रो देखिरहेको छ। एकछिन देखिन्छ, देखिन्न, ठिक छ। म यसलाई अर्को ठाउँबाट साइडबाट गरेर look, this is awesome. And कहाँ पाएंगे ऐसे चीज़ एक अकेले घूमते हुए, This is awesome. And म चाहिँ एकछिन यत्तिकै बस्छु, वरिपरि हेर्छु कस्तो मोमेन्ट छ, एकछिन रिल्याक्स गर्छु, बहुत धेरै थाकिसकेको छु।
Like a bird on a tree.
चलिए शुरू करते हैं फोटोग्राफी। अब हम जा रहे हैं कुछ अच्छे फोटोज क्लिक करने के लिए। So I think I should have to bring my tripod, but I forget it. That's why I'm not going to take good photos, but I will try my best. यो ठाउँमा एक्लै भएर चाहिँ फोटो खिच्न गाह्रो भइरहेछ, त्यही भएर म फर्किरहेको छु स्याड फेस लिएर। एनी how अहिले चाहिँ मेरो टिम नै भेट्छन् अनि उनीहरूलाई म सिकाइदिन्छु how to take good photos of mine. मेरो राम्रो फोटोहरू खिच्न सबैले आउन, त्यही भएर उनीहरूलाई सिकाउँछु। अनि त्यसपछि भ्लग बनाउँदैछु, लास्टमा भ्लग बनाउँछु। अनि गुड सर्ट्सहरू यदि भेटाएँ भने त्यो मेरो पेजमा अपलोड हुन्छ, आरजिबी क्यामेराग्राफी। अनि चाहिँ फेरि कसैको फोन आएछ, त्यही भएर म यो भिडियोलाई अहिले चाहिँ स्किप गर्छु। फाइनली म कालो भइसकेको छु। म सबै साथीहरूलाई, मतलब सबै दाइ दिदी बहिनी सबलाई भेटिहालेछु। अब चाहिँ म माथि गएर छु, यो एडभेन्चर रिजोर्टको माथि हो। So let's go out.
And take a step back to see the truth around you. From a distance you can tell.
यो प्लेस एकदमै दामी छ, सबजना माथि छन्। यो हेर्नुहोस्, यो चाहिँ तल हो, सबजना डान्समा व्यस्त छन्। अहिले म कसैलाई पनि भेट्न पाएको छैन, किन मलाई रिल्याक्स गर्नु छ अलिकति। यहाँबाट अलि राम्रो राम्रो सर्ट्सहरू लिन्छु, एकछिन रिल्याक्स गर्छु। अब त्यहाँपछि मलाई by.
A few moments later.
अहिले चाहिँ हामीहरू बर्दिया रिजोर्ट गइरहेछौँ हाम्रो पुरै टिमसँग। यो हाम्रो गाडीको ठ्याक्कै पछाडि बस्नुहुन्छ हाम्रो टिम। हेर्नु को को हुनुहुन्छ, अञ्जली मिस हुनुहुन्छ, निकिता दिदी हुनुहुन्छ, अनि आस्था मिस हुनुहुन्छ, त्यसपछि नेत्र दाई हुनुहुन्छ, त्यसपछि विष्णु मिस। सबैजनालाई मेरो च्यानल सब्सक्राइब गर्नु होला। आरजिबी निहाल 580 सब्सक्राइबर भइसकेछ, अब छिट्टै अझै बढ्नेवाला छ। अब चाहिँ मेन रमाइलो पल अब हुन गइरहेछ, and that's I'm going to back. अहिले चाहिँ हामीहरू बर्दिया राष्ट्रिय निकुञ्जको भित्र छिर्न लाग्छ। अघि नै टिकट किनेको, तर पहिला सब टिमलाई भेट्नुपर्ने थियो, त्यही कारणले अलिकति ढिलो भएको छ। अब चाहिँ म भित्र गइरहेको छु। सो हेरौँ के के जनावर मिल्छ। अहिले एउटा बाँदर त्यहाँ घुमिरहेको छ, ऊ कहाँ छ, ऊ त्यहाँ घुमिरहेको छ, औँला पुगिरहेको छैन। ऊ आफ्नो अलिक घाम छ, त्यही भएर देखिरहेको छैन। म भित्र गइरहेको छु। अहिले मेरो टिम छ, एकजना मलाई जोइन गर्नुहुन्छ अहिले चाहिँ। So I am so lucky that I have seen elephant from एकदम नजिकैबाट एलिफेन्ट को दर्शन भयो। अनि चाहिँ अब चाहिँ हामी क्रोकोडाइलको दर्शन गर्न गइरहेको छौँ। दर्शन म हो दर्शन, अनि लकी नै भनौँ न, धेरै जसो हात्तीहरू भित्र आउँछ नि, ठ्याक्कै पहिले चाहिँ घर जान लाग्छ नि, त्यही भएर हेर्न पाइयो। अब चाहिँ हामी क्रोकोडाइल हेर्नको लागि गइरहेछौँ भित्र।
राख्न र दुलालाई राख्न हैन लगिन्छ हैन। दुलै दुला, दुलै र दुलालाई लिनलाई गर्छ हैन। यो लगाउने उयोहरू हो, सबै दुला दुलैको कपडाहरू हो हैन। यो हाम्रो यतातिर गाउँघरतिर डेरी भन्छ यसलाई, धानहरू राख्नलाई, धान गहुँहरू राख्नको लागि युज हुन्छ हैन। यहाँ राख्दाखेरि केही पनि कुनै पनि किरादेखि लिएर अरू कसैले पनि यसलाई गर्दैन। यो जुन देखेछ सेम यही तरिकाले यसरी नै डोली बनाएर लगेर जाने गरिन्छ। यो रक्सीहरू पार्ने पुरानो उयोहरू हो हैन। त्यसपछि यता अगाडि छ यो
हल्ला नगर्नु न।
यहाँ छ यो।
Welcome back. अहिले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको भित्र गएँ, गेडा भेटाएन तर डियर भेटाएँ, मङ्की भेटाएँ, अनि त्यसपछि अजिङ्गर भेटाएँ, अनि त्यसपछि क्रोकोडाइल पनि भेटाएँ।
एलिफेन्ट एलिफेन्ट
अनि चाहिँ अब चाहिँ हामी फर्किन लाग्छौँ।
एलिफेन्ट
अहिले यहाँ बर्दिया यो रिजोर्टबाट मात्रै, यो चाहिँ निकुञ्जबाट बाहिर फिर्ता भइरहेछौँ, तर अहिले हामी इन्जोय गर्छौँ अहिले। सो
हामी भोलि अफिस जाने हो। म त अहिले दारी पछाडि बस्न जाने हो। अहिले पछाडि बसेर।
आजको भ्लग यहीँ एन्ड गर्छु। आजको भ्लग राम्रो भयो, इन्जोय भयो। स्नुमिस मलाई हेल्प बहुत धेरै गर्नुहुन्छ, मलाई फुल सपोर्ट गर्नुहुन्छ। त्यसपछि अर्को एकजना आइराख्नु भएको छ अगाडिबाट, उहाँ हुनुहुन्छ मेरो एकदम प्यारो निकिता दिदी।
म चप्पल खोल्छु नि है। हेलो।
अनि यो ट्रिपमा बहुत धेरै खराब खराब फोटो यिनीहरूले खिच्नु भएको छ मेरो। मैले राम्रो राम्रो फोटो खिचिदिएछु, उहाँहरूले मेरो बेकार बेकार फोटो खिचिदिनु भयो।
कति चुच्चो।
अब त्यो अपलोड पनि गर्दैन,
धेरै नराम्रो नराम्रो फोटो खिच्यो भने म कानसान बटारिदिन्छु फेरि।
नै ट्रान्सफर गरिदिन्छु भन्नु।
मान्छे राम्रो हुनु पर्यो नि।
जे होस्,
मान्छे कालो कालो हुनुहुन्छ, फोटो गोरो खोज्नुहुन्छ, कहाँबाट आइहाल्छ?
यो अति भएको, म कालो छु,
ठिक भन्यो चसी।
यसमा केही बोल्नै चाहन्न, छोडिदिनु, यसलाई यहीँ इन्ड गरिदिन्छु।
बाई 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 बाई
सो आजको भ्लग, सो मेरो भ्लगलाई यही इन्ड गर्छु र नेक्स्ट विक भेटौँला फेरि न्यू कन्टेन्ट, न्यू ठाउँ, न्यू प्लेस र नयाँ मान्छेहरूसँगै। र आजको यो भ्लगलाई यहीँ समाप्त गर्छु र होप तपाईँहरूलाई यो भिडियो मनपर्छ अनि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला।
Like a bird on a tree,
I am very very near to my aim 1K, please please subscribe गरिदिनु होला।
I'm just sitting here.
र अबदेखि म रेगुलर कन्टेन्टहरू दिन्छु, सो प्लिज सब्सक्राइब गरिदिनु होला है।
I got
ल, thank you everyone for watching this video till end.
it's clear to see.
Meet you in next week.
From up here, the world seems small. We can sit.